ल यसै गरी मिन्नानो निहोङ्गोको लेसन 27 मा चाहिँ हामी आज खानौकेको बारेमा पढ्छौँ है। एकदमै महत्त्वपूर्ण छ, सबैजनाले ध्यान दिनुहोला। अब खानौके भनेको के त? कुनै पनि काम गर्न सक्छु भन्ने अर्थ लाग्छ है त। अब यसको परिभाषा हेरौँ। कुनै पनि कार्य गर्न सक्छु अथवा गर्न सक्षम छु भनी काम गर्न सक्ने क्षमतालाई जनाउँदछ भनेर भनेको छ है। खानौकेले के त? काम गर्न सक्ने क्षमतालाई, नौरेकुलाई जनाउँछ है। भनेको कुनै पनि काम गर्न सक्छु भन्ने कुरा जनाउँछ है त। ल अब यसको चाहिँ अब सूत्र भनौँ अहिलेलाई हैन, सूत्र छ आफ्नो है। जस्तो ते केहीको भयो, ता केही भयो, नाइ केही, यिनीहरूको आफ्ना आफ्ना सूत्र छन्। त्यसै गरी खानौकेको पनि फर्स्ट ग्रुप भब भएपछि कसरी चेन्ज गर्ने, सेकेन्ड ग्रुप भबलाई कसरी चेन्ज गर्ने भन्ने कुराहरू आफैमा छुट्टा छुट्टै सूत्र छ हैन त, प्याटर्न छ। अब फर्स्ट ग्रुप भबलाई हामी कसरी चेन्ज गर्ने त खानौकेमा है त। अब फर्स्ट ग्रुप भबलाई चाहिँ हामी ई साउन्ड आउने जति भबहरू सबै फर्स्ट ग्रुप भबहरू हुन् हैन त। अब ई साउन्डलाई हामी के गर्छौँ त? Change into A sound. ई साउन्डलाई हामी ए साउन्डमा चेन्ज गरेपछि यो खानौकेमा चेन्ज हुन्छ है त। जस्तो कि इकिमास भनेको जान्छु। अब इकिमासलाई यो की साउन्डलाई ए साउन्ड के हुन्छ त? यसको के हुन्छ, त्यो भएर इकेमास जान सक्छु भन्ने भयो। खाकिमास लेख्छु, खाकेमास लेख्न सक्छु। ओदोरीमास डान्स गर्छु, ओदोरेमास डान्स गर्न सक्छु। माचिमास पर्खन्छु, मातेमास पर्खन सक्छु है त। यो ग्रुप फर्स्टको भयो। अब सेकेन्ड ग्रुप भबलाई हामीले कसरी खानौकेमा चेन्ज गर्ने त भन्दाखेरि यदि सेकेन्ड ग्रुप भब हो भने भबको मास हटाउने अनि रारे मास थप्ने। हेर्नुहोस् त, मासलाई कट गर्ने प्लस रारे मास भनेको छ है त यसको सूत्र। अब यसलाई के भन्ने त हामी ताबे मास भयो भने के हुन्छ त? मास हटायो भने ताबे मात्रै बच्यो अनि पछाडि रारे मास थप्ने भनेको ताबे रारे मास भयो। अब यसै गरी नेमास आयो, नेमास आयो भने के हुन्छ त? ने रारे मास हुने भयो है त। ताबे मास खान्छु, ताबे रारे मास खान सक्छु। नेमास सुत्छु, ने रारे मास भन्यो भने सुत्न सक्छु भन्ने भयो है। ल अब यसै गरी अब थर्ड ग्रुप भबलाई चाहिँ हामी कसरी चेन्ज गर्ने भयो त? थर्ड ग्रुप भब भन्ने बित्तिकै जम्मा दुईवटा मात्रै भब छ, किमास र सिमास मात्रै छ। किमास हो भने को रारे मास, सिमास हो भने देखिमास। ल यसरी चाहिँ हामीले खानौकेमा चेन्ज गर्न सक्छौँ है त। ल यो सूत्र अथवा यो प्याटर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है। मिनासान गाम्बाते कुदासाई। ल भर्खरै अहिले हामीले चाहिँ खानौकेको बारेमा पढ्यौँ होइन त। खानौकेलाई हामीले कसरी चेन्ज गर्ने भन्ने कुरा सिक्यौँ। अब खानौकेलाई चेन्ज गर्न सिकिसकेपछि अब हामी खानौकेको प्रयोग गरेर सेन्टेन्सहरू बनाउँछौँ है त। ल अब यहाँ पहिलो सेन्टेन्स छ वाताशिवा खान्जी गा योमे मास भन्छ, म खान्जी पढ्न सक्छु भनेर भन्दैछ है त। अब यसैलाई चाहिँ हामी नेगेटिभ पनि बनाउन मिल्छ। वाताशिवा खान्जी गा योमे मासेन, म खान्जी पढ्न सक्दैन भन्यो। अब यसलाई पास्ट पनि बनाउन मिल्छ। वाताशिवा खान्जी गा योमे मासिता, मैले खान्जी पढ्न सकेँ भनेर भनेको छ हैन त। सक्छुको सकेँ भन्यो, पास्टमा गयो। अनि अर्कोले के भन्छ? वाताशिवा खान्जी गा योमे मासेन देसिता, मैले खान्जी पढ्न सकिनँ भनेको छ, पास्ट नेगेटिभमा लगेको छ। यसरी चाहिँ हामीले खानौकेलाई पनि नेगेटिभ हैन, पास्ट नेगेटिभमा पनि चेन्ज गर्न मिल्छ। मैले उदाहरणको लागि तपाईहरुलाई सजिलो होला भनेर एउटै सेन्टेन्सलाई बनाएको छु हैन। अब यसै गरी अरू उदाहरणहरू हेरौँ त। वाताशिवा कुरुमा हो उन्तेन सुरु कोतो गा देखिमास भन्यो, म कार चलाउन सक्छु भन्यो हैन त। ल अर्कोले के भन्छ भने आसिता सिगोतो नि कोरारे मासका, प्रश्न पनि गर्न मिल्दो रहेछ। भोलि काममा आउन सक्नुहुन्छ भनेर प्रश्न गर्यो। अब त्यसपछि अर्कोले के भन्छ भने किन खान ज्यो नि आए मासेन देसिता, हिजो गर्लफ्रेन्डलाई भेट्न सकिन भनेर पास्टको कुरा पनि नेगेटिभमा भनेको छ हैन त। सकिन, सक्छुको सक्दैन नेगेटिभ भयो, अनि सकिन भनेको चाहिँ पास्ट नेगेटिभ भयो हैन त। ल यसरी चाहिँ हामीले खानौकेको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्छौँ है। अब थाहा पाउनु पर्ने कुरो के हो भने खानौके भन्ने बित्तिकै कुनै पनि काम गर्न सक्छु, मेरो क्यापेबिलिटी छ, म सक्षम छु भन्ने अर्थ दिन्छ है। ल जस्तै कि के भने पहिलो यहाँ सेन्टेन्स फेरि उदाहरण म तपाईँलाई भन्छु। वाताशिवा कुरुमा उन्तेन सुरु कोतोगा देखिमास, म कार चलाउन सक्छु भनेको चाहिँ उसको क्षमता छ, मेरो म सक्षम छु भनेर भनेको है। बुझ्नुपर्ने कुरा के हो भने म सक्छु भन्ने बित्तिकै एउटा चाहिँ सम्भावना अर्थ दिने पनि हुन्छ के। सक्छु सक्छ भन्ने बित्तिकै सम्भावना अर्थ लाग्छ। जस्तो कि सक्छु भोलि पानी पर्न सक्छ भनेको पर्न पनि सक्छ, नपर्न पनि सक्छ। योभन्दा पछि पढ्छौँ हामी त्यो बारेमा है। ल, आज हामीले चाहिँ खानौके भनेको क्षमता जनाउने फर्म हो है, कुनै पनि काम गर्न सक्षम छु भन्ने अर्थ लाग्छ। ल, मिनासान गाम्बाते कुदासाई। त्यसै गरी लेसन 27 मा अर्को ग्रामर रहेको छ हाम्रो शिखा नानी नानी आरिमासेन हैन। शिखा डट आरिमासेन भनेको भन्दा बाहेक अरू छैन भन्ने अर्थ लाग्छ है त। यसले कुनै पनि कुराको सीमिततालाई जनाउँछ हैन। अब यो भन्दा बाहेक अरू छैन अथवा यो मात्र छ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ भनेर बुझौँ है। ल, अब यसको चाहिँ के भन्छ भने एउटा दुईटा रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ हैन। वाताशिवा हिरागाना शिखा वाखारी मासेन है त। यहाँ चाहिँ के छ भने शिखा आरिमासेन भन्ने बित्तिकै यहाँ पछाडि आरिमासेन मात्र नभएर जे भए पनि नेगेटिभमा आउनुपर्छ भन्ने कुरा बुझौँ है। शिखा लगाइसकेपछि जहिले पनि शिखा युज गर्नु पर्यो भने पछाडिको भब चाहिँ नेगेटिभमा हुनुपर्छ भन्न खोजेको, यसले आरिमासेन भन्न खोजेको नेगेटिभमा हुनुपर्छ भन्ने बुझौँ है त। ल, वाताशिवा हिरागाना शिखा वाखारी मासेन, म हिरागाना भन्दा बाहेक अरू बुझ्दिनँ। अब अर्को शब्दमा भन्नुपर्दा के त, मैले हिरागाना मात्रै बुझ्छु भन्न खोजेको। पोजिटिभमा कुरा गर्नु पर्यो भने वाताशिवा हिरागाना दाके वाखारी मास भन्न खोजेको है त। वाताशिवा हिरागाना दाके वाखारी मास भन्नु र वाताशिवा हिरागाना शिखा वाखारी मासेन भन्नु एउटै हो। ल, अर्कोले के भन्छ, वाताशिवा मिजु शिखा नोमानाई, म पानीभन्दा बाहेक अरू पिउँदिनँ भन्नुको मतलब म पानी मात्रै पिउँछु भन्न खोजेको। यदि पोजिटिभ सेन्टेन्स बनाउनु पर्यो भने वाताशिवा मिजु दाके नोमिमास भन्न खोजेको है। ल, अर्कोले के भन्छ भने खारे शिखा सिरानाई, ऊ भन्दा बाहेक अरूलाई थाहा छैन भन्न खोजेको है। मतलब उसलाई मात्रै थाहा छ भन्ने अर्थ दियो। अर्कोले के भन्छ, वाताशिवा तोरी निको शिखा ताबेरारे नाइ, म कुखुराको मासु भन्दा बाहेक अरू खान सक्दैन भन्नुको मतलब कुखुराको मासु मात्रै खान्छु भन्न खोजेको। अर्कोले के भन्छ, गोखाको सुरु तामेनी बेन्क्यौ सुरु सिखा नाइ, पास गर्नको लागि स्टडी गर्नुको विकल्प छैन। यो चाहिँ सिखा नाइ भन्ने पनि छ। सिखा आरिमासेन भन्नु र सिखा नाइ भन्नु एउटै हो, तर यो चाहिँ हामी N3 मा पढ्छौँ। यसले चाहिँ कस्तो अर्थ दिन्छ भने यो गर्नुको विकल्प छैन, भबसँग लाग्छ यहाँनिर चाहिँ हैन। बेन्क्यौ सुरु सिखा नाइ भनेको स्टडी गर्नुको विकल्प छैन भन्ने अर्थ लाग्छ। यो N3 मा पढ्छौँ हैन। यस्तै यस्तै सेम भएको हुनाले मैले एउटा थपिदिएको मात्रै हो है। ल, मिनासान गाम्बाते कुदासाई। त्यसै गरी अर्को ग्रामर रहेको छ गा देखिमासिता। अब देखिमासिता देखिमास भन्ने बित्तिकै हामीले सिमासको खानौ केही हुन्छ भनेर पढ्यौँ योभन्दा अगाडि। सिमास भनेको गर्छु, खानौ केही देखिमास भन्यो भने गर्न सक्छु भन्ने हुन्छ। अब यहाँ चाहिँ सिमासको खानौकैको रूपमा नआएर यसले चाहिँ यो देखिमासिताले के अर्थ दियो त भन्दाखेरि कुनै पनि काम पुरा भयो, तयार भयो, सकियो भनेको कम्प्लिट भयो अथवा बन्यो भन्ने अर्थमा प्रयोग भएको छ है त। कुनै पनि काम वा चिज पुरा भयो, तयार भयो, बन्यो अथवा सकियो भनेर हामीले जुन कम्प्लेसन जनाउँछौँ नि, पुरा भयो, पूर्ण भयो भनेर हो, त्यो बेलामा यसको प्रयोग गरिन्छ भनेर बुझौँ। यसको प्रयोग चाहिँ नाउनसँग गा पार्टिकल लगाएर देखिमासिता, नाउन गा देखिमासिता भनेर प्रयोग गर्न सकिन्छ। अब देखिमास देखिमासिता भनेर हामीले खानौकैको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ, तर यो खानौकै नभएर अर्को कुन अर्थमा त कुनै पनि काम पुरा भयो, कम्प्लिट भयो, सकियो भनेर यो अर्थमा पनि प्रयोग गर्न सकिन्छ है भनेर बुझौँ है त। ल, अब यसको रेबुन हेरौँ। जुनबिगा देखिमासिता, तयारी पुरा भयो, तयारी भएर सकियो अथवा तयारी चाहिँ कम्प्लिट भयो। कोरेखारा सिप्पाचु देखिमास, अब प्रस्थान गर्न सकिन्छ। प्रस्थान गर्नु भनेको जानु, अब जान सकिन्छ भनेको। अब यो देखिमासले फेरि खानौकै जनाउँछ है त। सिमासको खानौकै देखिमास आयो यहाँ, तर यो अगाडिको यो देखिमासिताले खानौकै नभएर कम्प्लेसन, काम पुरा भएको। के काम पुरा भयो त? तयारी पुरा भयो भन्ने अर्थ दियो है। ल, अब अर्कोमा जाउँ। ओबेन्तो गा देखिमासिता। ओबेन्तो भनेको हामीले खाने लन्च बक्स हुन्छ नि, बेन्तो हो, त्यो बेन्तो तयार भयो। आताताखाई उचिनी ताबेमा स्यो, तातो हुँदै खाउँ, तातो छँदै खाउँ भन्दैछ है। अब यहाँ बेन्तो चाहिँ गर्न सक्छु, देखिमासको देखिमासिता बेन्तो गर्न सके, बनाउन सके भनेको होइन, बेन्तो बनाएर कम्प्लिट भयो, पुरा भयो, तयार भयो, बन्यो भन्ने अर्थ भयो है त। देवाचुगी सिकुदाइगा देखिमासिता, गृह कार्य सकियो। अब यो सकियो भनेको गर्न सकियो भनेको होइन, यो चाहिँ सकियो भनेको चाहिँ कम्प्लिट भयो, गृह कार्य गरेर फाइनल भयो, कम्प्लिट भयो, पुरा भयो भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। त्यसैले देखिमासिता भन्ने बित्तिकै हामीले कुनै पनि कुरा तयार भयो, पुरा भयो, बन्यो भन्ने अर्थमा पनि प्रयोग हुन्छ भनेर सम्झिराख्नुहोस् है त। ल अर्को छ रेपोतोगा देखिमासिता, रिपोर्ट तयार भयो। त्यसै गरी अर्को छ आतरासी इएगा देखिमासिता, नयाँ घर तयार भयो, नयाँ घर बन्यो भन्ने अर्थमा प्रयोग भएको छ। यसरी चाहिँ देखिमासिता चाहिँ हामीले कुनै पनि कुरा कम्प्लिट भएको, पुरा भएको हैन, तयार भएको भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। ल त्यसै गरी चुजुइते नाउन इची है त, नाउन वान वा खानौ केही गा, नाउन टू वा खानौ केही, यो प्याटर्न अलिकति लामो छ, यो पनि सिकाएको छ बुकमा। अब नाउन वानसँग वा पार्टिकल लगाएर खानौ केही बोलाउने अनि गा पार्टिकल बिचमा लगाएर दुईटालाई, दुईटा ओड नभनौँ, दुईटा सेन्टेन्सलाई चुजुकु गर्ने, त्यहाँ चाहिँ चुजुकु भन्दाखेरि चुनागारू गर्ने, जोड्ने भनौँ न, दुईटा सेन्टेन्सलाई जोड्ने बेलामा हामीले प्रयोग गर्छौँ। अब कस्तो बेलामा प्रयोग हुन्छ त भन्ने हुन्छ है त। नाउन वान वा अनि खानौ केही पछाडि लगाउने अनि गा, फेरि नाउन टू वा प्लस खानौ केही, यो प्याटर्न हुन्छ। अब यसको अर्थ के हुन्छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि दुईवटा कुरालाई कम्पेयर गरेर, तुलना गरेर हैन, हामीले चाहिँ तुलना गरेर भन्छौँ नि, यो चाहिँ गर्न सक्छु तर यो चाहिँ गर्न सक्दैन, साइकल चाहिँ चलाउन सक्छु तर गाडी चलाउन सक्दिनँ हो भनेको के, साइकल जितेन स्यावा उन्तेन देखिमास गा, साइकल चाहिँ ड्राइभ गर्न सक्छु तर कुरुमा वा देखिमासेन, कुरुमा चाहिँ सक्दिनँ हो। यसरी साइकल र कुरुमाको चाहिँ हामीले कम्पेयर गरेर यो चाहिँ सक्छु यो चाहिँ सक्दिनँ भनेर हामीले टपिकको रूपमा कुनै पनि कुरालाई, कुनै पनि नाउनलाई टपिकको रूपमा हामीले प्रयोग गर्दाखेरि यहाँनिर वा पार्टिकल लागेको छ। अब हामीले फेरि एउटा बिर्सनै नहुने कुरा, खानौकेको अगाडि सधैँ गा पार्टिकल लाग्छ भनेर योभन्दा अगाडि पढ्यौँ, तर यहाँ खानौकेको अगाडि वा पार्टिकल किन आयो, मैले यहाँ हाइलाइट पनि गरिदिएको छु। हो, किन आयो भन्दाखेरि हामीले कुनै पनि नाउनलाई टपिकको रूपमा अलिकति हाइलाइट गरेर टपिकको रूपमा यहाँ प्रयोग गर्दैछौँ। साइकल चाहिँ चलाउन सक्छु भनेर साइकललाई हाइलाइट गरेर बोल्दैछौँ हामी, तर कुरुमा चाहिँ चलाउन सक्दैनौँ भनेर कुरुमालाई पनि नाउन चाहिँ टपिकको रूपमा प्रयोग गर्दैछौँ, त्यसलाई चाहिँ कन्ट्रास्ट गरेर देखाउँदैछौँ, अलिकति तुलना गरेर देखाउँदैछौँ, त्यही भएर यहाँ वा पार्टिकल लागेको हो भनेर बुझौँ, किनभने यहाँ दुईवटा कुराको कम्पेयर भएर तुलना भइरहेको छ। अब सामान्य हो भने गा नै पार्टिकल लाग्छ, कुरुमागा हैन, कुरुमागा उन्तेन सुरु कोतोगा देखिमास पनि भन्न मिल्छ हैन, हामीले योभन्दा अगाडि पनि पढाएका छौँ कोतोगा देखिमास गर्न सक्छु हो। यसरी चाहिँ सामान्य कुरा हो भने गा देखिमास हुन्छ, देखिमास भनेको खानौ केही हो हैन, गा प्लस खानौ केही हुन्छ। तर हामीले चाहिँ कुन बेलामा त, कुन बेलामा लाग्छ त, जब हामी दुईवटा कुराहरूलाई कम्पेयर गरेर तुलना गरेर टपिकको रूपमा हैन, अब चाहिँ हामी नाउनलाई चाहिँ टपिकको रूपमा अथवा कन्ट्रास्ट देखाउँदा, अलिकति तुलनात्मक रूपमा तुलना गरेर देखाउँदा हामीले वा प्रयोग गर्छौँ भनेर बुझौँ। यति मात्रै हो, किन वा लाग्यो भन्ने कुरा यही हो है। अब देवा रेइबुन मिमा स्यो। अब यहाँ के छ त, निहोङ्गो वा हानासेमास गा एइगो वा हानासेमासेन। जापानिज भाषा चाहिँ बोल्न सक्छु, जापानिज भाषा हैन, जापानी चाहिँ भनौँ न, जापानी चाहिँ बोल्न सक्छु तर अङ्ग्रेजी चाहिँ बोल्न सक्दिनँ भनेर यहाँ अलिकति के गर्दैछ त, तपाईँको यहाँ यो जुन यो निहोङ्गो भन्ने यो नाउन छ नि, यसलाई अलिकति टपिकको रूपमा कुरा गर्दैछ, त्यही भएर वा पार्टिकल लाग्यो। कुनै पनि कुरालाई हामीले टपिकको रूपमा एज अ टपिक, नाउनलाई टपिकको रूपमा कुरा गर्दाखेरि बोल्दाखेरि चाहिँ हैन हामीले वा पार्टिकल लगाउँछौँ। यो मात्रै होइन, अरू ठाउँमा पनि है। त्यही भएर यदि यहाँ चाहिँ हानासे मास भन्ने यहाँ के छ त, खानौ केही भए तापनि हामीले यहाँ गा पार्टिकल लगाउँदैनौँ। किन भन्दाखेरि निहोङ्गो चाहिँ अब यसलाई चाहिँ टपिकको रूपमा प्रयोग गर्दछौँ र अर्को कुरा चाहिँ यो कम्पेयर गरेर बोल्दैछौँ, यो चाहिँ गर्न सक्छु तर यो चाहिँ सक्दैन भनेर एज अ टपिकको रूपमा हामीले प्रयोग गरेको हुनाले वा पार्टिकल लागेको हो भनेर सम्झ्यौँ है त। अर्को छ पियानो वा हिकेमास गा गीता वा हिकेमासेन। पियानो चाहिँ बजाउन सक्छु तर गिटार चाहिँ बजाउन सक्दिनँ भन्दैछ है। त्यही भएर यहाँ पनि वा वा पार्टिकल, यो बिचको जुन यो गा छ नि, यो गाले त दुईवटा वाक्यहरूलाई जोड्नलाई तर भनेर जोड्नलाई प्रयोग भएको मात्रै हो है। ल अब अर्कोमा छ कुरुमा वा उन्तेन देखिमास गा बाइक वा उन्तेन देखिमासेन।
कुरुमा चाहिँ चलाउन सक्छु, गाडी चलाउन सक्छु अरे, तर बाइक चलाउन सक्दिनँ अरे है। अब हामी सुन्दाखेरि अब बाइकै चलाउन नसकेर गाडी कसरी चलाउन सक्यो होला भन्ने पनि सोध्छौँ होइन। अब यहाँ जापानतिर बाइक एकदमै कम मात्रामा चलाउँछन्, सोखले चलाउने हुन्। बाइक भनेको सोखले चलाउने चिज मात्रै हो जस्तो लाग्छ यहाँ चाहिँ, किनभने सबैले गाडी हुन्छ सबैसँग होइन। बाइकमा अब सधैँ काममा आउन जान मिल्दैन होइन, पानी पर्छ, घाम हुन्छ, धेरै कुराहरू हुन्छ होइन। यहाँ प्रत्येक घरमा गाडी हुन्छ तर बाइक हुँदैन, र प्रत्येक घरमा साइकल पनि हुन्छ। फेरि साइकल धेरै चढ्छन् बरु बाइकभन्दा। बाइक त एकदमै तपाईँको त रहरले चलाउने चिज जस्तो मात्रै हो, सोखले चलाउने मात्रै हुन्। यति सम्झ्यौँ है। अब अर्को छ हिरागाना वा योमेमास गा खान्जी वा योमेमासेन। हिरागाना चाहिँ पढ्न सक्छु तर खान्जी चाहिँ पढ्न सक्दिनँ भनेर यहाँ हो हिरागाना चाहिँ भनेर हिरागानालाई टपिकको रूपमा बोल्दैछ। अनि त्यसपछि दोस्रो सेन्टेन्समा खान्जी चाहिँ भनेर खान्जीलाई पनि एज अ टपिकको रूपमा यहाँ प्रयोग भएको हुनाले वा पार्टिकल लाग्यो, खानौ केही भए तापनि भनेर सम्झ्यौँ है त। ल यति नै हो यो लेसनमा भएको। मिनासान गाम्बाते गर्नुहोस्। अनि एक्स्ट्रा कुरा पनि गरेको छ। अब यो भनेको ई एडजेक्टिभ र ना एडजेक्टिभ र नाउनको पछाडि चाहिँ हामीले भब लगाउँदाखेरि कसरी लगाउने भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। यदि ई एडजेक्टिभ हो भने ईलाई कटाएर हटाएर ईको ठाउँमा हामी के कु जोड्छौँ अनि प्लस भब बनाउँछौँ। ना एडजेक्टिभ र नाउन हो भने नि लगाउँछौँ अनि प्लस भब हुन्छ पछाडि। यसरी मात्रै भब लाउन मिल्छ, नभए सिधै एडजेक्टिभको नाउनको पछाडि भब युज गर्न मिल्दैन। जस्तो कि हामीले के जस्तै सामुई सिमास हो, ओइसी सिमास भन्न मिल्दैन। यी सिमास भनेको भब हो, सिमास मात्रै नभएर जुनसुकै पनि लाग्ला पछाडि भब। त्यही भएर यदि ओइसी हो भने अब हामीले त्यहाँनिर चाहिँ ओइसीको पछाडि भब कुनै पनि भब लाउनु पर्यो भने ओइसी इको इलाई हटाएर कु बनाउने, ओइसीको अनि पछाडि भब, ओइसीको सिमास, ओइसीको नारीमासिता, नारीमास भन्ने भब हो नि, हो यसरी लगाउनु पर्छ कु प्लस भब। अनि ना एडजेक्टिभ र नाउन हो भने नि प्लस भब। जस्तो कि इस्या, इस्या भनेको डक्टर, इस्या नि नारीमास, डक्टर बन्छु, डक्टर हुन्छु। इस्या नारीमास भनेर सिधै भब लाउन मिल्दैन, इस्याको पछाडि नि जोड्ने अनि भब लगाउने। त्यस्तै ना एडजेक्टिभ हो भने जस्तो कि हामी चाहिँ सिजुखा भन्छौँ, सिजुखा भनेको शान्त होइन, सिजुखा ना भन्छौँ, शान्त ना एडजेक्टिभ हो। सिजुखा नारीमासिता भन्न मिल्दैन, नि जोड्ने पछाडि सिजुखा नि नारीमासिता हो। यसरी ना एडजेक्टिभ र नाउन हो भने नि लगाउने अनि भब बनाउने, पछाडि भब जोड्ने। अनि ई एडजेक्टिभ हो भने इको ठाउँमा कु बनाउने अनि भब लगाउने। यो चाहिँ सम्झिनु होला। ल मिनासान गाम्बाती कुदासाई।